तू है आग, तू है आग मिल्खा, बस तू भाग, बस तू भाग मिल्खा। आयो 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 आयो। लोड गर्नुभन्दा त गाडी मिलाउँदै टाइम गयो क्या हाम्रो त। आयो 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 आयो। सो होप हजुरलाई यो भिडियो मनपर्छ है। एकदम स्ट्रगलवाला छ यो चाहिँ, एकदमै स्ट्रगलवाला छ यो चाहिँ। यहाँ टेन्सन हुन्छ जस्तो लाग्यो मलाई। जोडा नमिल्ने रहेछ यो टायरको त। जान्ने भन्दा माथि। हुँदैन।
अब यहाँभन्दा आउँदैन।
उडाल्नुपर्छ। ग्याप हालेर राख्ने।
जनशक्ति थप्नु पर्यो।
कति वर्षपछि देखियो अहिले यो बाटामा भएको भए लगभग आधाभन्दा बढी भइन्थ्यो।
सो अहिले चाहिँ अब अलिकति तल लाने अनि अलिक पछाडि आएर लोड हालेछौँ। अब गाडी चाहिँ नउफ्रेला होइन, यहाँ नजिक लान पाए पनि चाँडै लोड हुन्छ क्या, त्यही भएर अब ट्राई हान्ने एकचोटि अगाडि ल्याउनलाई कोसिस गर्ने। अब कोसिस गरेर नजिक भयो भने त लोड गर्ने ठाउँ सजिलो हुन्छ नि त, चाँडै हुन्छ, सबैभन्दा कुरा टाइम बच्छ क्या। Let's see what will happen. अब यस्तो हो क्या, काठहरू हुने यस्तै यस्तै ठाउँमा हुन्छ, अप्ठ्यारो ठाउँमा राखेको हुन्छ काठहरू। I don't know why, but यस्तै यस्तै ठाउँमा हुन्छ काठहरू पुरै। हात त यस्तो हो। यहाँसम्म आयो, अघि नै भन्दा 2 फुट पछाडि आयो। भयो भयो भयो, आउनु भन्दा माथि।
अझै कम भयो लोड। अलि माथि आयो किन?
आयो, 2 हात माथि आयो, 2 फुट माथि आयो। घुसार्यो भने
भुसले त चिप्लो भएर होइन के,
अझै वेट पुगेन हौ,
हल्का भएर क्या पछाडि।
अघि नै जस्तो उफ्रेन नि अहिले।
अघि भन्दा त अलि माथि आयो नि त, थोरै आयो, अब अझै हल्का भयो क्या। रन्केर आयो, भयो भएर बिचेर आयो। पानी होला।
सो अहिले चाहिँ यहाँ खयर लोड भइरहेको छ है, हेर्न सक्नुहुन्छ हजुरले। अब आधी चाहिँ भइसकेको छ, आधी चाहिँ अरू ठाउँबाट हो। आधी चाहिँ खयर लोड भइसकेको छ, अब आधी बाँकी छ, अब आधी चाहिँ अर्को ठाउँबाट हो। सिधा गएर ब्याक गर्नुपर्छ क्या त्यहाँबाट। अब फनक्क घुम्दैन, कलपट सानो छ है। हल्का त आयो आयो, रोक्नु त, रोक्नु रोक्नु, आउनु आउनु, आयो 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 आयो। सो हामी चाहिँ अर्को ठाउँमा जाँदैछौँ। सो हामी अहिले यो दमौलीको पुल कटेर फेरि फर्किरहेका छौँ। अब अर्को ठाउँमा गएर माल हाल्ने हो। ओ रामपुर।
अहिले दमौली बजार पुगिसकेका छौँ।
फेरि जाने हो, घाम ताप्न जाने भनेर फोन गरेको भयो। कहाँ हो भनेर माथि हो भनेर लगाइदिएको। घाम ताप्न जाने होइन, घाम ताप्न।
ओ यो फिल्म चाहिँ हेर्न पर्छ यो। कुन फिल्म लाग्यो यो हेर्न आउनु पर्छ के हो यो?
खै मलाई थाहा छैन।
ऊ भएको रहेछ यार, यो चलेर रहेछ, अब आउनु पर्छ यार।
जाम जाम जाम।
आज के बार हो?
हजुर।
आज आइतबार होइन?
सोमबार।
सोमबार। हिजो शनिबार होइन र?
हिजो होइन।
12, 13, 14 कति रात? 13 गते होइन नि, शनिबार भयो जस्तो लाग्छ मलाई यार।
शनिबार त दुबुङ्की माम।
त्यो माटो पनि टाढा टाढा मान्छे गएर माटो गएपछि
यो
पानीको पनि तनाउमै पऱ्यो होइन, हामीले लडाएर कहिले के
हँ?
यो कालीको छेउछाउ तनाउ हो के?
बालीको छेउछेउ होइन कि सेफ्टी माथि।
कालीसँग पुगेन, कालीबाट यता तनाउ होइन। हो, त्यहाँ टिप्पर गएको थियो जानु
ए यार, सूर्यले यार एउटा खुट्टा हाल्दै भनेर ल्याएर नबस्ने त्यो। पैसा भ्याइयो टाढा।
यता हो। यहीँबाट? अब यो टिप्पर फेरि जता जान्छ त्यतै हिँड्नु है फेरि।
होइन, यहाँ रोक्ने होइन।
उता साइडलाई रोक्नु परेन त, यहीँ जहाँ रोक्छौ त।
पार्किङ निषेधित एरिया रहेछ।
अब टिप्पर जता जान्छ त्यतै हिँड्नु है फेरि।
ए पानी गाडी आएर यार।
घरमा छोड्नु। हो रे, टिप्पर गएर एउटा टर्निङबाट लेफ्ट साइडमा साइड लाउनु साह्रै घर छ क्या त्यहाँ। यो टिप्परसँगै जाने क्या हामी त उतै।
घाटमा जानु लाग्यो यो टिप्पर।
त्यो उसले हिँड्न लाग्यो परसर।
हो
होइन, यो टर्निङ कटेपछि साइड लाउनु पर्छ। लाइन मार्छ फेरि।
यतै साइड ला हान्दै।
हो रे, त्यो गाडी छिर्ने गरेर लाउनु हो रे यतै।
हामीले झारेको माल अझै उठाएर यहाँ कहिले उठाउने खै माल त। झारेको गाडी।
अहिले चाहिँ हामी दमौलीको यो वन कार्यालयमा छौँ। अनि हाम्रो गाडी चाहिँ लोड भइसकेको छ। अब एकछिनमा हामी चाहिँ निस्किन्छौँ होला है, पुरै कागजहरू बनिसकेपछि। हेर्दै गर्नु, कतिको रमाइलो लागेको छ कमेन्ट पनि गर्नु होला। मनपर्छ भने एउटा लाइक चाहिँ भिडियोलाई अवश्य नै गर्नु होला। सो अहिले हामी चाहिँ दमौलीबाट निस्किरहेका छौँ। अब लोड पनि भइसक्यो, अब खाना पनि हामीले खाइसकेका छौँ। अनि यो अहिले चाहिँ दमौली बजार।
अहिले हामी चिया खाएर घाँसी गुवाबाट बाहिर निस्किसकेका छौँ। अनि यहाँबाट काठमाडौँ चाहिँ 144 किलोमिटर पर रहेछ। हाम्रो लेफ्ट साइडमा चाहिँ हिमाल देखिरहेको छ। सिसा पुछेको के के हो के के चप्केछ, राम्रोसँग साफ पनि हुन्न जति रगडे पनि। अहिले हामी ब्यास भन्ने ठाउँमा आइसकेका छौँ। पुरा धुलै धुलो छ या छेउमा, पुरा बाटोमा धुलो भएर नि त हरियो पनि सेतो भएछ। अनि यो चाहिँ भाले गाडी, सेम हाम्रो इन्जिन, सेम हाम्रो गियर बक्स, माल थोरै हाल्ने दौडिने फोर व्हिल लगाएर उकालोमा कुद्न पनि भयङ्कर कुद्छ होला है भाले गाडी त। सम्ममा हिँड्दैन ए, उकालो पायो भने कुद्छ फेरि। अब यहाँबाट डुम्रे चाहिँ केही पर रहेको छ। डुम्रे चाहिँ यहाँबाट केही पर रहेको छ।
अब हेरौँ, चेसिङ
कहाँ? हाम्रो त्यहाँ अब अगाडि गइरहेको आरटिआर छ एउटा, कति अलमोस्ट 10 मिनट भयो क्या हामी देखेको होइन, उभिएरै हिँडिरहेको छ क्या राइडर चाहिँ।
चल्दिने हो, चल्दिने आज नेपालतिर।
कति बजे पुग्छ?
सो हामी चाहिँ अब बन्दीपुर जाने बाटो कटेर अगाडि आइसकेका छौँ। अनि यो कुबेर आयल सप्लायर्स अगाडि छौँ अहिले।
के आछ त के हो?
कुबेर। यस्तो मस्त ठाउँ छ क्या यहाँ पार्किङ गर्नलाई, अनि वेल म्यानेज वासरुमहरू छ। अब वहाँ पारी चाहिँ हिमालहरू देखिरहेको छ। डुम्री आइयो हामी होइन। अहिले हामी डुम्री आइसकेका छौँ। पञ्चर त छैन त बाइक। आज 13 गते लगनको दिन छ क्या हो क्या। हाम्रो नि सरको बिहा थियो के अरे, इन्भिटेसन आएको थियो सरको। के गइताल भएर। विमल नगर हुने ठाउँमा अहिले हामी हिँडिरहेका छौँ। यतातिर चाहिँ दामी रहेछ के, कस्तो डिजाइन जस्तो बनेको छ के पहाडमा। स्केरी पनि छ हेर्दा हेर्दै। डर लाग्दो छ है पुरा चर्केर खस्ला जस्तो।
देखिरहेको छ है। Just enjoy the view. यस्तो दामी भ्यूलाई यो बिलबोर्डहरूले होइन दाग लगाइदिन्छ क्या। अनि यो ठाउँको नाम खानीखोला हो। अहिले हामी अब खानीखोला कटेर पुलमा छौँ। साँझको 4:15 भएको छ अनि हामी अहिले आफू फर्किने आइपुगेका छौँ। अब दाउन्नेतिर कस्तो छ जाम? दाउन्नेतिर जाम भएन भने अब घर मजाले पुगिन्छ। एक रात घर बसेर भोलि बिहान फेरि नेपालगञ्जको लागि निक्लिने। अब स्कुलको छुट्टी हुने समय भइसकेको छ, त्यही भएर हामीले अब विद्यार्थीहरूलाई बाटोमा देख्न सकिरहेका छौँ। पढ्नुपर्छ दौरो। अब यो बाटोबाट हामी गोर्खातर्फ लाग्छौँ। अहिले चाहिँ हामी अब महेन्द्र राजमार्ग निक्लिन गइरहेका छौँ। ए महेन्द्र राजमार्ग होइन होइन,
यो पूर्व पश्चिम राजमार्ग हो,
यो होइन, सरी, यो काठमाडौँको बाटो हुन्छ नि, काठमाडौँवाला बाटोमा पुग्छौँ। मैले त पुरा पूर्व पश्चिमवाला बाटो गराइरहेको थिएँ निस्किनेवाला। छेउमा मर्स्याङ्दी बगिरहेको छ, अगाडि एकदमै रमणीय दृश्य देखिरहेको छ हामीले। दाउन्नेमा जाम नपर्दै हुन्थ्यो भनेर सोचिरहेछन् क्या अरे, अब के हुन्छ। स्कुटीमा एकजनाको क्या लङ रुट हिँड्यो भने। खोलाको लयसँगै बगौला, पन्साई दुःख हिँड्न सिकौला, सूर्यसँग अलिकति किरण मगौला, मर्स्याङ्दी पावर हाउस रहेको छ। यो यहीँ बिजुली बन्छ कि आउने हो कतैबाट? पावर सबस्टेसन हो। हजुर।
अहिलेसम्म त बचिरहेको छ होइन, पछि बचिन्छ होला। तर एउटा कुरा के भन्दा
मर्स्याङ्दी जलविद्युत केन्द्र, मर्स्याङ्दी जलविद्युत केन्द्र, हाइड्रो पावर। सो अहिले हामी मर्स्याङ्दीको माथिको पुलमा हिँडिरहेका छौँ। अगाडि मुगलिन छ, अब हामी मुगलिन आइपुगेका छौँ। परदेशी नभन, परदेशी नभन। यो ट्रिपमा आउने बेलामा चाहिँ मुगलिन राति भएको थियो, जे होस् अहिले उज्यालोमा आउन पाइयो। र यताको बाटो त दामी छ क्या। अब हामी यता गयो भने काठमाडौँतर्फ लाग्छौँ, अनि यता गयो भने नारायणघाटतर्फ। हामी जाने आजको लागि भैरवा पुगिएछ भने। तू है आग, तू है आग मिल्खा, बस तू भाग, बस तू भाग मिल्खा। ओ, सलाला मोटर दिँदैन। गाह्रो छ है। Pen pineapple apple pen. बाटो त यो पो हो त, सल ल ल ल। पोखरा जाने बाटोमा भन्दा यो अब काठमाडौँ जाने बाटोमा धेरै ट्राफिकहरू भेटिन्छ, किनकि काठमाडौँ क्यापिटल हो। धेरै मालवाहक गाडीहरू हिँड्छ यो बाटोमा, त्यसै गरी यात्रुवाहक गाडी पनि हिँडिरहेको हुन्छ। पोखरा त घुम्न जाने हो करे।
किन बनाएको क्या?
यो निदाको लागि बिजाउनलाई होला क्या।
बिजुली पनि बिगाइदिने, बिजुली पनि बिगाइदिने।
हाँ? माथिबाट खसेर रहेछ, त्यही भएर यो सपोर्ट लगाएको।
हामी जलबिरे भन्ने ठाउँमा आइसकेका छौँ। अब घाम डुबिसकेको छ। यो बाटो चाहिँ सललल्ल छ है। हेरौँ नास्ता गयो कहाँ गएर खाइन्छ। के गर्ने? अहिले हामी रामनगर आइसकेका छौँ। भोक पो लाग्यो त। अब अँध्यारो हुन लागेछ। भेनाजु कहाँ आउनुभयो अरे? अहिले हामी नारायणघाट आइसकेका छौँ। यहाँबाट नारायणघाट पुलचोक लास्टै बिजी क्या, यहाँ एउटा ट्राफिकलाई धान्न सकिन्न क्या। अनि 133 किलोमिटर चाहिँ भैरवा छ।
33 छ, 133 छ।
रहेछ। अरू चाहिँ हेर्न भ्याएन, त्यसको लागि माफी दिनु होला। ए यस्तो के भैरवातिर यत्रो ठुल्ठुलो छैन नि त खोलाहरू नदीहरू होइन, देख्दा पनि रङ्ग लाग्ने के। त्यही हो, नभएको कुरा देख्दा रङ्ग लाग्छ, भएको कुरा नजिकको तीर्थ हेला हुन्छ। अब यहाँ नारायणघाटमा बस्ने मान्छेहरूलाई त नारायणी त हो होला हुन्छ होला होइन। सो अब ब्लग चाहिँ निकै नै लामो भइसकेको छ। अब रातिको बेला
यो लास्ट यो ब्लग अपलोड हुँदा 10 दिन गइसक्छ होला।
अब एडिट गर्न टाइम लाग्छ, धेरै लामो भिडियो बनेको छ। अनि टुक्रा टुक्रा पार्ट पार्ट गरेर हाल्दा पनि थुप्रै दिन जान्छ। अब यो बाटोमा
तर हाम्रो भिडियो क्या होइन, हाम्रो भिडियो हेरेर कोही नयाँ मान्छे आउँछ भने त्यो बोकिदिन्छ क्या नाम त होइन। त्यो त सिक्वली आएको हुन्छ।
अब अलिकति क्याबिनमा अँध्यारो पनि छ। अब उज्यालो पारेर लाइट बाल्यो भने पनि बाहिर केही देखिन्न क्या, फेरि सिसा चम्केर। अब भिडियो लामो भइसकेको छ। अब यो बाटोमा अहिले भिडियो बनाउँदै हिँड्दा पनि अर्थ लाग्दैन, एन्टी लाइट पर्छ, हजुरले देखिराख्नु भएको छ, भिडियो पनि क्लियर आउँदैन। सो अब यति भन्दै हामी दुईजना दाजुभाइ बिदा माग्न चाहन्छौँ। अब भिडियो मनपर्छ भने लाइक गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो ट्रक नेपाललाई पक्कै पनि सब्सक्राइब गर्नु होला। हामी यस्तै यस्तै ट्रक रिलेटेड भिडियो र ट्रक रिलेटेड कन्टेन्टसँग उपस्थित भइराखेका हुन्छौँ। अनि अब दिनमा भिडियो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन, बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, अब राति सुत्ने बेलामा हेर्दै हुनुहुन्छ भने गुड नाइट भन्दै हामी दुईजना दाजुभाइ बिदा माग्न चाहन्छौँ। Thank you, Jay Nepal.
सत श्री अकाल।